सम्पूर्ण सबैमा नमस्कार।
हेलो।
मेरो नाम मनोज कुमार भुजेल, म भरतपुर महानगरपालिका वडा नम्बर 12 दिपेन्द्र टोल विकास संस्थाको अध्यक्ष पनि हो। भरतपुर महानगरपालिकामा 23वटा टोल विकास संस्था छ। त्यो मध्येमा पनि उमेरको हिसाबले सबैभन्दा सानो टोल विकास संस्थाको अध्यक्ष म आफै नै हो। र म यहाँ धेरै कुरा राख्न चाहदिनँ। मैले धेरै कुरा सुने। 12:30 बजेदेखि यहाँसम्म बस्दाखेरि मैले चारवटा कुना चाहेँ, बल्ल बल्ल यो माइक्रोफोन हातमा पर्यो। त्यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँ आदरणीय साथीहरूलाई। 2.5 घन्टा 3 घन्टा जति कुरेँ, कुर्दाखेरि बल्ल बल्ल माइक्रोफोन हातमा परेपछि केही कुरा त राख्नै पर्यो भन्दाखेरि पनि धन्न अन्त्यमा आइपुगेछ।
त्यसको लागि हामी क्षमा प्रार्थी छौँ सर, तर समयको पाबन्दीका कारणले त्यस्तो भयो।
त्यसको लागि म रमेश परसाई सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई केही समय दिनुभएको छ। धेरै कुरा गर्न चाहदिनँ म। भरतपुर महानगरपालिका वडा नम्बर 12 भन्ने बित्तिकै पक्कै पनि दिपेन्द्र टोल र कालिका टोल भनेपछि हाम्रो आदरणीय साम्सद रबि लामिछाने दाईले चिन्नुहुन्छ र पक्कै मेरो समस्यालाई पनि बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, हाम्रो भरतपुर महानगरपालिकामा धेरै त्यस्तो ठुलो कुराहरू केही पनि छैन। एउटा चिल्ड्रेन पार्क छ दाई, त्यो चिल्ड्रेन पार्कलाई कहिले राम्रो बनाइदिने हो र त्यहाँ हाम्रा गरिब दुखी दिनदुखी आमा दिदीबहिनीहरू दाजुभाइहरूले रोजगारी पाउने हो, त्योतर्फ दाईको ध्यान केन्द्रित हुनु पर्यो, नम्बर 1। र त्यसै गरी नम्बर 2, त्यहाँ एउटा राइनो ताल भन्ने छ दाई, देख्नु भएको छैन भने तपाईँहरू गएर हेर्न पनि सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म लान चाहन्छु। तपाईँलाई थाहा छ पोखराको फेवाताल, फेवातालको बिचमा एउटा मन्दिर छ, त्यस्तै मन्दिर राख्न मिल्ने, त्यस्तै मन्दिर बनाउन मिल्ने हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 12 मा राइनो ताल छ दाई। त्यहाँ एउटा मन्दिर अथवा केही बनाएर पुरातात्विक हिसाबले र पर्यटकको हिसाबले पनि भरतपुर महानगरपालिका वडा नम्बर 12लाई अर्थ उपार्जनको हिसाबले राम्रो र गतिशील बनाउन सकिन्छ दाई, म यो निवेदन गर्न चाहन्छु। र अर्को कुरा, भरतपुर महानगरपालिकामा एउटा मात्रै सामुदायिक विद्यालय छ, त्यो हो मोहन माध्यमिक विद्यालय। त्यो विद्यालय एकदमै जीर्ण छ। त्यहाँ राजनीतिक चलखेल, भागबन्डा, लुछाचिडीले गर्दाखेरि त्यो विद्यालयमा अहिले विद्यार्थी सङ्ख्या एकदमै कमजोर भएको छ। के हामीले संस्थागत विद्यालयलाई सधैँ राम्रो बनाउँदै लाने, अब्बल बनाउँदै लाने र त्यसै गरेर सामुदायिक विद्यालयलाई एउटा काम न बेकामको रद्दीको टोकरीमा फालिदिने हो भने त्यो शिक्षा हामीलाई के काम भन्नुहोस् त? त्यही भएर शिक्षामा जुन किसिमको विभेद छ त्यो विभेद अन्त्य गर्नको निमित्त सञ्चारकर्मी पनि भएको हिसाबले हिजो सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदै गर्दाखेरि दाइले धेरै कुराहरू राम्रो गर्नुभएको हिसाबले मलाई पक्कै पनि विश्वास छ मोहन माध्यमिक विद्यालयको त्यो मुहार पक्कै फेरिने छ। र मैले यत्रो बेरसम्म यहाँ कार्यक्रम सुन्दै गर्दाखेरि यत्रो बुजुर्ग, एकदम पढे लेखेको शिक्षित मानिसहरू आउनु भएको छ होला भन्ने सोचेको थिएँ, तर होइन रहेछ। यहाँ एउटा मेयर हो कि सांसद हो भन्ने पनि आदरणीय जनमानसहरूले बुझ्नु भएको रहेनछ। कहिलेकाहीँ मलाई लाग्छ दाइलाई हिजो सुरुमा चुनाव लड्दै गर्दाखेरि 43,000 दिएर कसैले घोक्रे ठ्याक लाउन खोजेको थिए, पछि 54,176 मत दिएर उहाँलाई चाहिँ विजयको माला पहिराइदिनु भएको थियो। यही 2 नम्बर क्षेत्रले हो। त्यस कारणले दाइ म हजुरलाई निवेदन गर्न चाहन्छु, दुखीको विषयमा, गरिबको विषयमा, बेरोजगारीको विषयमा र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दाइ त्यो आमाले छोरालाई, छोराले आमालाई अँगालो मार्दै अश्रु धारा आँसु बगाएको तपाईँले पक्कै पनि समाचार मार्फत, टिभी मार्फत देख्नुभएको छ होला। गफ मात्रै लाएर हुँदैन दाइ, तपाईँले हिजो काम गर्नुभएको थियो, त्यस कारणले जनताले 54,176 मत दिएको हो। अब तपाईँले अझै राम्रो काम गर्नुभयो भने तपाईँलाई 54,000 होइन, 2 नम्बर क्षेत्रमा जति जनता हुनुहुन्छ सबैले भोट हाल्नेछन्। किन भने तपाईँलाई म एउटा निवेदन गर्न चाहन्छु, आज शिक्षाको कुरामा होस्, स्वास्थ्यको कुरामा होस्, यातायातको कुरामा होस्, हरेक कुरामा प्रश्न तपाईँलाई मात्रै गरियो। के रासोपा बाहेक अरू कुनै पार्टी नै छैन यो देशमा? मलाई त अलिकति अन्यल लाग्यो, आज रासोपा मात्रै यो देशको ठुलो पार्टी रहेछ। एकदमै आनन्द के महसुस के पनि भयो भने म पनि एउटा युवा भएको हिसाबले कहिलेकाहीँ घरमा नजिकैको दाइ भाइ विदेश जान लाग्यो भने आमा बुवाले भन्नुहुन्छ, छोरो त मात्रै कति हरिलट्टक भएर हिँड्छस् गाउँमा भन्ने शब्द यही हो, कति बेरोजगार भएर हिँड्छस्, त पनि अब विदेश जा। दाइ, मैले पनि पासपोर्ट बनाएर राखेको 3 वर्ष भयो, तर पनि म विदेश जान्न, किनभने जब तपाईँले पार्टी खोल्नुभयो त्यसपछि त्यो पासपोर्ट मैले कता कुना कप्चारामा राखेको छु। अब यो देशमै केही गर्न पाउने हक अधिकार सुनिश्चित पक्कै पनि रवि दाइले गरिदिनु हुनेछ भन्ने म आशा बोकेर आज यहाँ सार्वजनिक सुनाइमा आएको छु दाइ।
हुन्छ।
त्यही भएर म निवेदन गर्न चाहन्छु, दाइले हामी सबैको कुरा सुनिदिनु हुनेछ। यहाँ त कहिले कसैले के भन्छन्, ब्लू बसको टायर भएन, ब्लू बसको नट बल्टु भएन, ब्लू बस त निलो कलरको बनायो। हिम्मत भएदेखि दाइ म निवेदन गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले हरियो बस चलाओस्, नेकपा एमाले रातो बस चलाओस्, त्यसो भए नेकपा माओवादीले हँसिया हतौडाको बस चलाओस्। हामी सबै हिजो 33 वर्षदेखि आजसम्म सहेकै हो। लगभग म पनि 33-34 वर्षकै भएँ। भर्खर राजनीति 46 साल 45 साल अगाडि राजनीति बढ्दै थियो, त्यसले गर्दा पनि अब त परिवर्तन हुन्छ हुन्छ भन्दा भन्दै मेरो बुवा आमाले एउटा, मेरो बुवा अहिले 60 वर्षको हुनुभएको छ। मेरो बुवा 60 वर्ष हुँदै गर्दाखेरि म अब विदेश जानु परेको छ, किनभने मेरो बुवाको आँसु पुछ्नको लागि, मेरो श्रीमतीको फाटेको एउटा टालो जोड्नको लागि दाइ, दुई गाँस मुखमा हात हाल्नको लागि दाइ। त्यस कारणले गर्दा म धेरै कुरा गर्दिनँ। पक्कै पनि यी सपनाहरू धेरै छन्। यो धेरै सपनाको टाकुरोमा बसेर तपाईँले एकचोटि तलको जनतालाई हेरिदिनुहोस्, सामान्य जनतालाई, भुइँ मान्छेलाई हेरिदिनुहोस्। म जस्तो भुइँ मान्छे, हामी जस्तो भुइँ मान्छेको समस्यालाई समाधान गर्नुभयो भने रासभा 84मा दुई तिहाई पक्कै पनि तपाईँलाई सबै जनताले दिनुहुनेछ भन्ने शुभभाव राख्दै म मनोज बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
हुन्छ मनोज सर,